अनि यो अब विकास निर्माणको काममा अब कसैको अवरोध छैन।
हजुर,
एकाध कहीँ अवरोध भयो भने मैले त्यो खुलाइदिन्छु।
तपाईँको चाहिँ 81 अब यो रोकियो। अब यसमा त हामीले सहजीकरण पनि गरिदिएको थियौँ।
उहाँहरूलाई समय दिएको छ, भत्काउन सुरु नै गर्नुभएको छ। यदि भत्काउनु भएन भने डोजर त चल्छ।
ढुङ्गा प्रहार हुने गर्थ्यो, यसपालि अलि शान्ति भयो।
हो, पहिला डर थियो, अहिले चाहिँ शान्ति तरिकाले काम भएको देख्दा अचम्म लागिरहेको छ क्या।
1 लाखको ठेकेदारहरू भन्नुहुन्छ, उहाँले चाह्यो भने आफ्नै चाहिँ स्रोत साधन लगाएर पनि हटाउन सक्नुहुन्थ्यो।
त एकदमै अब हामीले सोचे भन्दा पनि धेरै माथि लागिरहेको छ। हामी त अब अलि हुन्छ नि, रोडमा हिँड्ने मान्छेलाई सबै कुरा थाहा हुँदैन हुन्छ नि त, तर धेरै भिजन धेरै माथि छ क्या उहाँहरूको।
सम्झाइ बुझाइ गर्छौँ हदैसम्म, अब मान्नु भएन भने त डोजर त चलाउनै पर्यो नि।
उहाँले दुःख दिनु भएको छैन, यो जनताको कमजोरी हो।
छैन।
ठुलै राजनीति गरेको कारणले गर्दाखेरि आज बिचरा बस्तीका मान्छेहरू फसे के।
नमस्कार।
जोजोलपा नमस्ते।
आज त डोजरले ल्यायो नि यो बस्तीमा महानगर।
अब यो यस्तो भयो के, मेन कुरो चाहिँ अब यसले विकासको निरन्तरता लिइरहेको थियो, विकासले निरन्तरता लिइरहेको थियो। दुईतिर चाहिँ तपाईँको ठुल्ठुलो हिम पाइप, ठुलो डाया भएको हिम पाइप चाहिँ लिङ्क गर्ने क्रममा तपाईँको चाहिँ 81 अब यो रोकियो। अब यसमा त हामीले सहजीकरण पनि गरिदिएको थियौँ, ठेकेदार पक्षहरूलाई पनि राखेर, यहाँको स्थानीयहरू पारिपट्टिकालाई राखेर कसैको चाहिँ बाधा नहुने गरी, कसैको चाहिँ समस्यामा नपर्ने गरी, कुनै पनि संरचना नभत्किने गरी चाहिँ अलिकति एउटा सहज वातावरण बनाइदिएको थियौँ हामीले। अब बनाउँदै लिएर जाँदाखेरि अहिले आएर चाहिँ अब ठेकेदार साहबले के भन्नुहुन्छ भने त्यो एउटा पोल हटेन भन्नुहुन्छ। हामी आम नागरिक, आम जनताले चाह्यो भने त्यो 2 दिनमा हटाउन सक्छ, मै हटाइदिन सक्छु ल, होइन? कति ठुलो कुरा छ र। विकास क्रममा जाँदै गर्दा उनीहरूसँग त सानोतिनो माथिल्लो पङ्क्तिका व्यक्तिहरू ठेकेदार 1 लाखको ठेकेदारहरू भन्नुहुन्छ, उहाँले चाह्यो भने आफ्नै चाहिँ स्रोत साधन लगाएर पनि हटाउन सक्नुहुन्थ्यो।
होइन, अहिले के अचम्म भएको यो बस्तीमा, सुकुम्बासी बस्तीमै पनि यो डोजर चलिराख्दाखेरि बस्तीका जनताहरू पनि पोजिटिभ देखियो, कोही कोही जनताहरू त खुसी साथ जग्गा पनि छोडेको देखियो, अथवा यो मापदण्डको जुन 4 मिटरको छ उहाँले छोडेर अगाडि बढिसकेको छ डोजर।
यो बस्ती होइन, पारिपट्टि होइन, हो पारी बस्तीका पनि मैले के भने पारीपट्टि बस्तीकाहरू पनि यदि नेगेटिभ भइदिएको भए, नकारात्मक कुराहरू गर्नुभएको भए अहिले आज यो जुन चाहिँ छ नि कामै हुँदैन थियो होला, रोकिन्थ्यो होला।
पहिला त प्रतिकार हुन्थ्यो, नगर प्रहरीमाथि ढुङ्गा प्रहार हुन्थ्यो।
तर उहाँहरूलाई बसेर सम्झाइ बुझाइ गर्दाखेरि उहाँहरू सकारात्मक पक्ष, हामीले पनि चाहेको विकास नै हो, हामीले चाहेको विकास नै हो। आजभन्दा यो पहिला आउँदाखेरि नै हामी समर्थनमै थियौँ, तर के कारणले बिग्रियो, कसरी बिग्रियो त्यो थाहा भएन। तर मलाई जहाँसम्म लाग्छ एउटा सिन्डिकेट भन्छु नि, एउटा राजनीति हो, यसमा पसिसकेपछि शिक्षामा राजनीति, स्वास्थ्य समेतमा राजनीति छ भने यो भूगोलमा राजनीति त हुने भइहाल्यो। त्यस कारणले चाहिँ उनीहरूले आफ्नो पकेटका मान्छेहरू बचाउनको लागि भन्ने कुरा सुन्यो, मलाई त थाहा छैन कसले के के भन्छन् त्यो हामीलाई मतलब पनि छैन। तर यो विकास जुन भइरहेको छ यो क्रम जारी नै हुनुपर्छ। यो विकास जहाँसम्म यसको गन्तव्य छ त्यहाँ पुगिनुपर्छ भन्ने हाम्रो भनाइ हो, एकदमै पुग्नुपर्छ।
पुग्नै पर्छ। बस्तीको मान्छेहरू पनि पोजिटिभ हुनुहुन्छ जसरी तपाईँले भनिराख्नु भएको छ।
बस्ती
अहिले फेरि ढुङ्गा मुढा त नहोला नि यहाँ अवस्था।
होइन, ढुङ्गा मुढा हुने नहुने भनेको उहाँहरूको आफ्नो कुरा हो, तर नहोस्, शान्तिपूर्ण ढङ्गमा जाओस्, भगवान् कृपा पितृहरूको आशीर्वादले। तर जहाँसम्म लाग्छ अनाधिकृत र अवैधानिक तरिकाले कुनै पनि संरचना बनेको देखिएको छैन। यहाँ चाहिँ कस्तो देखिएको छ भने पारी बस्तीलाई पनि ल यो तपाईँहरू बनाउनुहोस् हामी छौँ भन्ने कुरा चाहिँ परापूर्वकालदेखि गर्दै आएको कारणले उहाँहरूले ढुक्क, मैले उहाँहरूलाई भनेको छु, तपाईँहरूले यहाँ तपाईँहरूको 30-40 लाख 50 लाख खर्च गर्नु सट्टा 10-15 वर्ष अगाडि तपाईँले गोलढुङ्गामा लिनुभएको भए 2 रोपनी जग्गा आउँथ्यो भनेपछि आज त्यो 2 रोपनी जग्गा तपाईँको हातबाट खुसिँदैछ भनेपछि त उहाँहरूलाई पनि त कसैले संरक्षण उक्साइदिएको के बिचरा पारिपट्टिकोलाई, अनि उक्साइसकेपछि उहाँहरूले त बनाउने भइहाल्यो बिचरा। अब
भनेपछि राजनीति भयो फोहोरमा, अहिले जसरी खोलामा राजनीति भएर फोहोर भयो, बस्तीभित्र नै राजनीति करणले गर्दा फोहोर भएको छ त्यहाँभित्र पनि
हो ठुलै राजनीति गरेको कारणले गर्दाखेरि आज बिचरा बस्तीका मान्छेहरू फसे के।
फसे।
दुई चारजना सबै त होइन, अरूहरू त यो नरेश दाईहरू लगायतको यो हाम्रो मेरै साथीको घर हो बेले भन्ने अहिले बित्नुभयो।
ओहो, भत्काउनु सुरु गर्यो त शङ्करजी।
भत्काउन सुरु गरिसक्यो।
डिएसपी साहब हुनुहुन्छ, पूर्णचन्द्र भट्ट सर हुनुहुन्छ। यतिखेर बस्तीमा यो मापदण्ड अनुसारको काम गर्नको निम्ति उहाँहरूले डोजर चलाइराख्नु भएको छ। सर स्वागत छ, कसरी काम अगाडि बढ्दैछ?
अनि यो अब विकास निर्माणको काममा अब कसैको अवरोध छैन।
हजुर,
एकाध कहीँ अवरोध भयो भने मैले त्यो खुलाइदिन्छु एकदम।
खुलाइदिनुहुन्छ। धेरै ठाउँमा त उहाँहरूले स्वयंले आफैले भत्काइराख्नु भएको दृश्य पनि देख्यौँ। निकै नौलो दृश्य हो। केही समय अगाडि बस्तीमा छिर्दाखेरि तपाईँहरूमाथि प्रहार हुन्थ्यो, प्रतिकार हुन्थ्यो पनि, यसपालि त तपाईँहरू मिलेर अगाडि बढिराख्नु भएको छ।
सबैभन्दा ठुलो कुरो समझदारी हो। छलफल गरेर समझदारी गरिसकेपछि कसैको काहीँ अवरोध हुँदैन।
यहाँ ठुल्ठुलो घरहरू पनि पर्छ नि सर, के गर्छ त्यसको लागि?
होइन, उहाँहरूले भत्काउनुहुन्छ त्यो बाटो, यो यसमा परेको संरचनाहरू भत्काइदिनुहुन्छ एकदम।
घर पनि भत्काउनुहुन्छ, भत्काइदिनुहुन्छ। यहाँदेखि लिएर कहाँसम्म पुग्छ यो डोजर, अगाडि कहाँसम्म बढ्छ सर?
यो हामीले वसुन्धरा, त्यही वसुन्धरासम्म हामीले जहाँ जहाँबाट यो स्ल्याब निकालिएको थियो त्यो एरियासम्म पुग्छ।
वसुन्धरा माथिसम्म।
यो हामी त्यो यो बाटो यसमा पर्ने संरचनाहरू कुनै पनि बाँकी रहँदैन।
भनेपछि सूचना दिएर उहाँहरूलाई पूर्व सूचना दिइसक्नु भएको छ।
भइसकेको छ, सबै भइसकेको छ, सूचनाहरू सबै हामीले 15 दिन भइसकेको छ।
यो 4 मिटरको मापदण्ड होइन सर
त्यो प्राविधिक कुरा हो होइन।
खोला छेउबाट?
यो बाटोको विषयमा चाहिँ यो कति मिटर हुन्छ अब त्यो नक्सामा त्यो प्राविधिकले बताउने कुरा भयो। मैले चाहिँ यसमा अहिले गर्दै गरेको काममा कुनै संरचना छ भने, अवरोध गरेको छ भने म हटाइदिन्छु।
जसरी पहिला चाहिँ अब अवरोधको विषयहरू आएको थियो, अहिले के छ? अब तपाईँहरूको जम्बो टिम नै आउनु भएको छ, माथिबाट के भन्नुभएको छ एसएफए हाम्रो राजु पाण्डे सरले, मेयर साहबले?
होइन, मलाई अब महानगर प्रहरी प्रमुखज्यूको निर्देशन अनुसार मैले काम गर्ने हो, अनि उहाँबाट जे निर्देशन हुन्छ त्यही काम गर्छु।
भनेपछि क्लियर कट गरेर छाड्नुहुन्छ।
एकदम
हुन्छ,
सर घरहरू यहाँ ठुल्ठुला घरहरू परे भने त्यो घरहरूमा उहाँहरू आफैले भत्काउनुहुन्छ कि डोजर चल्छ महानगरको, के छ?
धन्यवाद। अरूलाई समय दिएको छ, भत्काउन सुरु नै गर्नुभएको छ। यदि भत्काउनु भएन भने डोजर त चल्छ।
भनेपछि वसुन्धरादेखि यहाँ तल विष्णुपति मिसिने ठाउँसम्म सबै पोजिटिभै देखिया छ।
प्राय सबै पोजिटिभ छन्।
त्यो खाडीगाउँ बस्तीतिर पनि के छ?
त्यो विकास निर्माण रोक्न त पाइँदै पाइएन नि, यो त सुचारू त हुनु पर्यो नि।
हजुर, भनेपछि यहाँ सबैको एकदम सहमतिमा अहिले डोजर चल्दैछ सर, अवरोध छैन।
सहमति अवरोध
हस्, धन्यवाद।
छैन। कतै भयो भने त्यसलाई हामीले सम्झाइ बुझाइ गर्छौँ हदैसम्म। अब मान्नु भएन भने त डोजर त चलाउनै पर्यो नि,
समय दिन सकिने ठाउँमा समय पनि दिएर सर।
दिएर समझदारी गर्छौँ।
हजुर,
यदि उहाँहरू समझदार हुनु भएन भने महानगरपालिका हामीले के को काममा अवरोध भयो भने अब माथिबाट आदेश मागेर निर्देशन भए बमोजिम गर्छु म।
भनेपछि अब यो महानगरको डोजर निरन्तर चल्छ।
निरन्तर चल्छ, रोकिँदैन, यो काम त रोकिनै भएन नि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् सर।
आउनु पऱ्यो भनेर यहाँ डोजर आएको देख्यौँ हामीले।
हो,
कसरी हेर्नु भएको छ जसरी महानगरको अहिले चर्चा छ, नेतृत्वको चर्चा छ, बालेन शाह, सुनिता डङ्गोल भन्छन्,
एकदमै राम्रो हो। उहाँहरूको चर्चा अनुरूपै काम भएको जस्तै लागिरहेको छ हामीलाई चाहिँ, साँच्चै एकदमै राम्रो
साँच्चीकै राम्रो भएको हो? होइन, पहिला पहिला यसो बस्तीहरूमा छिर्दाखेरि ढुङ्गा प्रहार हुने गर्थ्यो, यसपालि अलिक शान्ति भयो।
हो। पहिला डर थियो, अहिले चाहिँ शान्ति तरिकाले काम भएको देख्दा अचम्म लागिरहेको छ क्या, शान्तपूर्ण काम भएको जस्तो फिल भयो हामीलाई नि।
बालेनको भिजनलाई बुझ्न थाल्यो हो मान्छेहरूले, त्यही लाग्यो।
त्यही लाग्यो कुरा, यसो हेर्दा सुन्दा चाहिँ हामीलाई पनि त्यही लाग्यो।
कस्तो लाग्छ हजुरलाई त जुन अहिले मेयर साहबको भिजनको चौतर्फी चर्चा छ?
अब यो त एकदमै अब हामीले सोचे भन्दा पनि धेरै माथि लागिरहेको छ। हामी त अब अलि हुन्छ नि रोडमा हिँड्ने मान्छेलाई सबै कुरा थाहा हुँदैन हुन्छ नि त, तर धेरै भिजन धेरै माथि छ क्या उहाँहरूको।
होइन, बालेनको अथवा मेयरको पावर बालेनले देखायो भन्छ नि, हो
हो नै, पक्का, त्यो त पक्का हो।
त? पक्का हो, मन छुएको छ जनताको, मनमा बसेको छ बालेन।
छोयो हामीलाई, त्यही छोएर हाम्रो आफ्नो काम छोडी छोडी यहाँ हेर्न नत्र किन आउँथ्यौँ र हामी।
होइन, तपाईँहरूको छिमेकीको पनि कतिको घर पर्ला, के भन्नुहुन्छ उहाँहरूले?
त्यो त परे पनि अब उहाँहरूले छोड्नै पर्यो नि, आत्मा खुसी भएर छोड्नै पर्यो उहाँहरूले, किनकि उहाँहरूलाई पनि त व्यवस्थापन होला नि त, त्यो बुझ्नु पर्यो नि त, त्यो बुझ्नु पर्यो नि त।
छोडिदिनुहुन्छ अरे विकासको लागि? छोड्नै हुन्छ। ओ, यो दुर्गन्धमा बस्न त उहाँहरूलाई नि मन छैन होला।
त्यस्तै हो। ल धन्यवाद, हजुरहरूले नि सोधिदिनु भयो, हाम्रो नि हाम्रो विचार राख्न पायौँ है।
हस् हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस्, thank you.
हस्।
आफैलाई धोका हुन्छ।
अह
यो सरकारले आँटेको काम अब भएन भन्दाखेरि सरकारले केही पनि गरेन भन्नेतिर लाग्ने, गर्न खोज्दाखेरि अब सबैले खोजल हाल्न त मिलेन।
अह अह
यसमा सबैले चाहिँ ध्यान पुर्याउनु पर्ने कुरो हो। अब यसमा चाहिँ हामी राम्रो छौँ, खुसी छौँ, खुसी छौँ।
खुसी हुनुहुन्छ? होइन, कतिपय बस्तीका जनताहरू चाहिँ दुखी हुनुहुन्छ मेयर साहबको कामदेखि भन्छन् नि।
होइन, उहाँहरूको अब यस्तो छ, उहाँहरूले अब जमानादेखि यहाँ बसे बसोबास गरे, उनीहरूको कमाइ धन्दा सबै यसमै हाले। अब सानोतिनो भए पनि घर उभ्याए होइन।
अह
अहिले त्यो खर्चको लागि त्यो मेरो यत्रो क्षति भयो भनेर उनीहरूले दुःख मन त मानेका छन्, तर पनि अब उनीहरूले सबै कुराहरू बुझेर पछिको लागि नाति पलातीको लागि सोचेर गर्नुपर्ने कुरो हो।
अह
अब उनीहरूमा भर पर्छ, हामीले भन्नु केही पनि छैन।
के भन्नुहुन्छ जसरी अहिले मेयर साहबको उपमेयरज्यूको चर्चा हुन्छ, काम भइरहेको भन्ने कुराहरू छ, यो बस्ती पनि व्यवस्थापन गर्नु पर्यो भनेर जसरी अहिले डोजर ल्याइरहेको छ, तपाईँलाई कस्तो लाग्छ अहिले काठमाडौँ महानगर नेतृत्वको कामै भन्नुहोस् त?
होइन, यो काठमाडौँ महानगरले गरेको जुन काम छ यो एकदमै राम्रो, धेरै राम्रो हो।
राम्रो।
यो यस्तै गरेर पहिलाका मेयरहरू, पहिलाका मन्त्रीहरूले पनि सोचेर गरिदिएको भए अहिले कसै जनतालाई दुःख हुन्थेन, कसै जनतालाई पीडा पर्ने थिएन। आफ्नो आफ्नो
होइन, बालेनले दुःख दिएन तपाईँहरूलाई? के भन्दै हुनुहुन्छ तपाईँहरू?
होइन, उहाँले दुःख दिनु भएको छैन, यो जनताको कमजोरी हो, यो सोचाइमा फरक हो, यो जनताको कमजोरी हो।
छैन। अँ अँ।
आफूले सोचेर गर्न सकेपछि सबैलाई राम्रो हो, एउटाको लागि होइन, दुइटाको लागि होइन, जनताको लागि है।